कतिजना हुनुहुन्छ त्यहाँ?
हामी लगभग 30 देखि 35 जना मिनिमम होला यहाँनिर।
अहिले हामीसँग यत्रो समय भइसक्यो, 24 घन्टाभन्दा माथि भइसक्यो, अहिलेसम्म भोकै बसिरहेको छ। अब हामीलाई के गर्नुपर्ने, खानाको व्यवस्था पनि छैन,
केही छैन व्यवस्था, यताउति केही छैन। अब यो पनि भिडियो मोटेले मुदिरले हाम्रो मुदिरले हेऱ्यो भने फेरि यहाँ आउँछ हिर्काउनको लागि सबजनालाई। के गर्ने, यस्तै हो।
यस्तो रुममा बसायो भने कोरोना भाइरस पनि समात्ने जस्तो छ।
यहाँ सबै बिरामी छ, प्रायः जस्तो मान्छे,
कति मान्छे बिरामी छ, केही गर्दैन।
86 जना यही अल्सासा मेन पावरले पठाएको थियो।
हजुर हजुर।
र नेपालमा फोन गर्यो भने उठाउँदैन, उठायो भने पनि यहाँ हाम्रो नाम दिएर बोलाएर उल्टै हामीले कुटे खानुपर्ने अवस्था भइरहेछ, कुटे पनि खाइरहेछौँ।
मैले चाहिँ 1 लाख तिरेर आएको सर। हाम्रो जुन अब अल्सासा मेन पावरको डाइरेक्टर सुमन थापा छ नि सर, अब त्यसलाई राम्रोसँग अब जति सक्दो तपाईँले तपाईँको साइडबाट हुने काम चाहिँ त्यसलाई कारबाही।
हजुर,
1.5 लाख तिरेर आएको, यही गर्नु कुटाइ खानुलाई के गर्ने, न खाना साना बस्न चाहिँ केही छैन।
जसरी पनि उद्धार गर्नु पर्यो,
जसरी गए पनि उद्धार गर्नु पर्यो सरहरूलाई।
साउदी अरबको अरबियनले तपाईहरुलाई जसले कम्प्लेन गरे हुन्छ त्यसको चाहिँ हात माथि उठाउ भन्दै कुट्ने यातना दिने काम भइराखेको छ तपाईहरुका भनाइ।
मोबाइल खोसेर राखिदिन्छ, सिम दिँदैन, मोबाइल पैसा सैसा पर्स सबै खोसेर राखिदिन्छ, अनि बल्ल हातपात गर्छ रुममा कोठामा लगेर।
हामी त नेपाल आउन चाहन्छौँ, नेपाल आएर नेपालमा आउने नै हो। यो तरिकाले त यो हुँदै हुँदैन, यो त सम्भवै छैन। यो त यहाँ यिनीहरूले मिलाएर राख्छ, यिनीहरूले मिलाएर चाहिँ सेलरी दिन्छ भन्ने त यो हामीलाई 100%मा 99% पनि हामीलाई यो सम्भव छैन, विश्वास छैन।
सबैलाई छुट्टै छुट्टै ठाउँमा हालिदिन्छ, 2 जना 1 जना 5 जना 10 जना यस्तै हालिदिन्छ होइन। अनि फेरि दुई मान्छेलाई बोलाएर यहाँ ल्याएर हिर्काउँछ। अब के गर्ने हामी यहाँ? सुमनलाई फोन गर्छु, सुमनले केही एक्सन लिँदैन, ल ल म मुनिसँग कुरा गर्छु भन्छ, एकछिनमा फोन गर्छु, फोन पनि गर्दैन र फोन रिसिभ पनि गर्दैन।
अल्सासा मेन पावरबाट आएको चाहिँ आज लगभग 6 महिनामा टेकिसकेको छ। यति हुँदा पनि कम्पनीले जस्तै हामीलाई डाइरेक्ट कम्पनी राम्रो कम्पनी भनेर पठाउँदाखेरि आजसम्म एउटा कम्पनी भनेको जस्तो नभएर कन्ट्र्याक्ट कम्पनीमा परेर सप्लाई कम्पनी परेर त्यो पनि ठिकै छ भनेर हामीले यति मेहनत र यति दुःख गरेर आज हामीले काम गर्दै गर्दा पनि नभएर फेरि आज यो कम्पनीले आजसम्म सेलरी दिएन। र यही कुरा चाहिँ हाम्रो नेपाल सरकारसम्म पुर्याइदिनको लागि हाम्रो कुशलव सर र मेगा टेलिभिजनलाई यही हाम्रो भिडियोबाट हामीलाई तपाईँलाई आग्रह गर्न चाहन्छु सर, तपाईँले यो कुरा।
नमस्कार, म कुशलव केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज विशेष गरी तपाईँ समक्ष यति दुखद भिडियो ल्याएर उपस्थित भएको छु, जुन अल्सासा मेन पावरले 86 जना नेपाली युवाहरूलाई साउदीको एउटा सिटीमा लगेर अल्पत्र बनाएको छ। अब 6 महिना लागिसकेको उहाँहरूले गुनासो गर्नुभएको छ। 5 महिनासम्म यहाँबाट 8 घन्टा मात्रै ड्युटी गर्नुपर्छ र यदि खाना बस्न सुविधा दिएमा 900 स्यालेरी, यदि खाना बस्न नदिएमा 1200 स्यालेरी, तर ड्युटी समय भने 8 घन्टा भनेर यसरी लगिएको थियो। तर 5 महिनासम्म 16-16 घन्टा ती युवाहरूलाई खाडी मुलुकमा काममा दलाएर अहिले भने 2 महिनाको 900 को दरले स्यालेरी दियो, न त खाना दियो न त बस्न नै। तर 6 महिना लागिसकेको छ, 3 महिनाको स्यालेरी भने दिएको छैन। त्यति मात्रै नभएर कामबाट निकालेर एउटा गोदाम जस्तो कोठामा लगेर सबैजनालाई कसरी राखिएको छ, जसले आवाज उठाउन खोज्छ त्यहीँ रहेका साउदीका एकजना अरबियनले उहाँहरूलाई हात उठाऊ, हाम्रो विरुद्धमा आवाज कसले उठाएको भन्दै लगेर कुट्ने र यातना दिने उहाँहरूले गुनासो पोखिसकेपछि हामी आज यो भिडियो ल्याएर बाध्य भएर तपाईँ समक्ष आएका छौँ। अवश्य पनि अल्सासा मेन पावरका सञ्चालक सुमन थापा साथै नरबहादुर राई उपनाम शुक्र भन्ने व्यक्तिहरूले उहाँहरूबाट जानुभन्दा अगाडि रकम कसैबाट 1 लाख रुपियाँ भने कसैबाट 1.5-1.5 लाखसम्म उठाएर यहाँसम्म पठाएर यो हालतमा पुर्याएको अवस्था तपाईलाई देखाउन चाहन्छौँ। अबको भिडियोमा उहाँहरूले हामीलाई फोन मार्फत इमोबाट धेरै भिडियोहरू पठाउनु भएको छ। निकै दुःख लागेको छ। गाउँमा उहाँका परिवारहरू छोराले पक्कै पनि पैसा पठाउला या श्रीमानले पैसा पठाउला भन्ने चाहनामा श्रीमानलाई विदेश पठाइसकेपछि अब भने हालत यो अवस्थामा छ। हामी धेरै सपना देख्छौँ, विदेशमा पुगेपछि पक्कै पनि केही गर्छौँ होला भन्ने सपना बोकेर गएका ती व्यक्तिहरूलाई आज 24-24 घन्टा भइसकेको छ, न त खाना दिएको छ न त काम नै न त सुत्ने ठाउँ नै त्यति राम्रो छ। अवश्य पनि यहाँलाई ढिला नगरिकन हेर्नुहोस् यो रिपोर्टमा।
सासा मेन पावरबाट आएको चाहिँ आज लगभग 6 महिनामा टेकिसकेको छ। यति हुँदा पनि कम्पनीले जस्तै हामीलाई डाइरेक्ट कम्पनी राम्रो कम्पनी भनेर पठाउँदाखेरि आजसम्म एउटा कम्पनी भनेको जस्तो नभएर कन्ट्र्याक्ट कम्पनीमा परेर सप्लाई कम्पनी परेर त्यो पनि ठिकै छ भनेर हामीले यति मेहनत र यति दुःख गरेर आज हामीले काम गर्दै गर्दा पनि नभएर फेरि आज यो कम्पनीले आजसम्म सेलरी दिएन। त्यो पनि ठिक थियो, सेलरी दिएन, हामी त्यसमै एउटा पीडित थियौँ, सेलरी दिएन, त्यो एउटा पनि भएन। अर्को कुरा के थियो भने अब हामीलाई इन्सुरेन्स कार्ड, यहाँ जुन मान्छेको स्वास्थ्य हो, स्वास्थ्य जुन बेला पनि जतिसुकै जुनसुकै बेला पनि जे पनि हुनसक्छ स्वास्थ्य भनेको, त्यो एउटा इन्सुरेन्स कार्ड पनि दिएन। जुन कम्पनीले दिनुपर्ने कुनै पनि फेसिलिटी नदिएको कारणले गर्दाखेरि आज हामीले यो भिडियो बनाउन तयार भएका छौँ र भिडियो बनाएका छौँ भने हाम्रो कि त नेपाल सरकारले हामी सबैजना नेपालीलाई यहाँ जतिजना हामी पीडामा छौँ र पीडित छौँ त्यो नेपालीलाई सबैलाई हामीले उद्धार गर्नु पर्यो र कि त नेपालीले एउटा कुरा हामी नेपाली नागरिक होइनौँ भनेर चाहिँ भन्नुपर्ने हुन्छ नेपाल सरकारले पनि। र यही कुरा चाहिँ हाम्रो नेपाल सरकारसम्म पुर्याइदिनको लागि हाम्रो कुशलव सर र मेगा टेलिभिजनलाई यही हाम्रो भिडियोबाट हामीलाई तपाईँलाई आग्रह गर्न चाहन्छु सर, तपाईँले यो कुरा हाम्रो नेपाल सरकारसम्म पुर्याएर त्यो मेन पावरको दलालीलाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ, तुरुन्त छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याएर कारबाही गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
मेन पावरको नाम अल्सासा।
त्यो मेन पावरलाई कसरी के गर्नुपर्छ तपाईँहरूले? अब हामी त यो ठाउँमा छौँ, हामी त्यसै पीडित छौँ, हामी यो पीडितलाई उद्धार गरेर छिटोभन्दा छिटो त्यो मेन पावरले कसरी हुन्छ, कुन तरिकाले हुन्छ, नेपाल सरकारले कसरी हुन्छ, कुन तरिकाले हुन्छ, एकदम सहज तरिकाले हामीले यहाँबाट उद्धार गरिदिनु पर्ने भएको हुनाले तपाईँहरूलाई हामीले यो आग्रह गरिरहेका छौँ सर।
यी हेर्नुहोस्, यो बाटोभरि जुत्ता चप्पल बाहेक अरू केही पनि छैन। अनि यो रुम जुन केटाहरू बस्दै गरेका छन्, यहाँ यसरी सबैजना बसिरहेका छन्।
भोकै बसिरहेको छु।
हो त, भोकै भइरहेछ।
खाना पाएको छैन अहिलेसम्म।
अहिले हामीसँग यत्रो समय भइसक्यो, 24 घन्टाभन्दा माथि भइसक्यो, अहिलेसम्म भोकै बसिरहेको छ। अब हामीलाई के गर्नुपर्ने, खानाको व्यवस्था पनि छैन,
केही छैन व्यवस्था, यताउति केही छैन। अब यो पनि भिडियो मोटेले मुदिरले हाम्रो मुदिरले हेऱ्यो भने फेरि यहाँ आउँछ हिर्काउनको लागि सबजनालाई। के गर्ने, यस्तै हो।
यस्तो रुममा बसायो भने कोरोना भाइरसले पनि समात्ने जस्तो छ।
यहाँ सबै बिरामी छ, प्रायः जस्तो मान्छे,
कति मान्छे बिरामी छ, केही गर्दैन। सुमनलाई फोन गरेपछि सुमनले भन्छ ल ल म कुरा गर्छु भन्छ, केही कुरा गर्दैन।
हामीलाई त्यो मेन पावरबाट पठाउने बेलामा दुईजना थियो, एकजना यो शुक्र राई, शुक्र नरबहादुर राई र सुमन थापा मगर, यो दुईटालाई चाहिँ सख्त कारवाही गरियोस् नेपाल सरकारले सकेसम्म छिटो, र हामीलाई नेपाल निकालेर हाम्रो लगानी पूर्ण रूपमा दिइयोस्, दिलाउनु पर्यो।
क्षतिपूर्ति हामी सब चाहिन्छ हामीलाई। समथिङ 2 लाख खर्च भएको छ साउदी अरबमा।
त्यसको ब्याज पनि छ। 5 महिनाको ब्याज कहाँ गयो?
100 चारमा ब्याजमा
अहिलेसम्म त ब्याज पनि तिर्न पाएको छैन।
अब यहाँ आएर
ऋण लिएको कहाँबाट सघाउनु?
कहाँ हुन्छ? 2 महिनामा 1800 रुपियाँ पाएछ। त्यसमा खाना खाने, मोबाइल चलाउने, कसरी हुन्छ?
सेलेरी पाएको छैन भने ब्याज कहाँबाट तिर्ने यार?
मेन पावरतिर फोन को मान्छेले फोन गर्यो, कसो मान्छेले फोन गर्यो भनेर निकालेर कुटपिट गर्ने, लगेर थुन्ने, नाग्री फुटुन्जेल कुट्ने, कति कुटपिट भइरहेछ, धेरै यस्तो घटनाहरू भइरहेछ यहाँ।
मान्छेलाई
र हिजो हामी सबै साथीहरू उपस्थित भएर यस्तो कोठामा ल्याएर राखिदिएको छ र अब देख्नु भएको छ, हामीले भिडियो रेकर्ड गरेर
यस्तै गर्यो। के गर्छ यो, सबैलाई छुट्टै छुट्टै ठाउँमा हालिदिन्छ, दुईजना एकजना पाँचजना 10 जना यस्तै हालिदिन्छ होइन। अनि फेरि मान्छेलाई बोलाएर यहाँ ल्याएर हिर्काउँछ। अब के गर्ने हामी यहाँ? सुमनलाई फोन गर्छु, सुमनले केही एक्सन लिँदैन, ल ल म मुनिरसँग कुरा गर्छु भन्छ, एकछिनमा फोन गर्छु, फोन पनि गर्दैन र फोन रिसिभ पनि गर्दैन।
र नेपालमा फोन गर्यो भने उठाउँदैन, उठायो भने पनि यहाँ हाम्रो नाम दिएर बोलाएर उल्टै हामीले कुटै खानुपर्ने अवस्था भइरहेछ, कुटै पनि खाइरहेछौँ।
अब यति हेरेपछि त्यसले हाम्रो मुदिरले हेऱ्यो भने फेरि यहाँ आएर सबलाई हिर्काउँछ, फिक्स त हिर्काउँछ यहाँ आएर। के गर्ने, यही साउदी आयो यही गर्नको लागि 1.5 लाख तिरेर आएको, यही गर्नु कुटाइ खानको लागि के गर्ने? न खाना छ न बस्न चाहिँ केही छैन।
जसरी पनि उद्धार गर्नु पर्यो,
जसरी गरे पनि उद्धार गर्नु पर्यो सरहरूलाई।
ल सबजनालाई बोलाएर
घर सिन्धुली हजुर।
सिन्धुली, सिन्धुली कुन ठाउँ?
कनकप्रसाद रामपुर।
रामपुर घर। साउदी कि मलेसिया भन्नुभयो तपाईँ?
साउदी हजुर,
साउदीको कुन ठाउँमा हुनुहुन्छ?
अहिले हामी रियादमा हिजोसम्म हामी जामा 14 घन्टाको बाटो पार गरेर हिजो बिहान 10 बजी हिँडेको, रात 2 बजीतिर यहाँ रियादमा आइपुग्यौँ।
रियादमा ल्याएर के का लागि त्यहाँ ल्याइएको छ?
अब यहाँ अर्को ठाउँमा काम लाउनको लागि भनेको छ, अब के को लागि हो यो पनि अहिलेसम्म थाहा छैन।
कतिजना हुनुहुन्छ त्यहाँ?
हामी लगभग लगभग 30देखि 35 जना मिनिमम होला यहाँनिर।
कुन मेन पावरले तपाईहरुलाई पठायो? तपाईहरुको गुनासो आयो हामीलाई यहाँ चाहिँ जसरी पठाइएको छ त्यो नभएर बिजोक हालतमा एउटा रुममा थुनेर राखिएको छ भन्ने तपाईहरुको गुनासो आइसकेपछि
नेपाल जाने त चान्सै छैन। केटाहरूले 2500 3000 सेलेरी च्याम्पै थापिरहेको अहिले।
अवश्य पनि यहाँहरूको चासोको विषयलाई लिएर यहाँ सम्पूर्ण समक्ष हामी चाहिँ जस्ताको तस्तै कुराकानी जोडेका छौँ होइन। के छ अवस्था त्यहाँ, के भनेर मेन पावरले लगिएको थियो र अहिले के गरेर राखेको छ त्यो भनिदिनुहोस् न।
वास्तवमा भन्नुपर्दाखेरि हामीलाई मेन पावरले चाहिँ डाइरेक्ट कम्पनी हो, राम्रो कम्पनी छ, यतिमार्ट कम्पनी, जुन कम्पनीमा कम्पनीभित्रै काम हुन्छ त्यही कम्पनीमा चाहिँ काम हुन्छ भनेर एकदम राम्रो आश्वासन दिएर चाहिँ मेन पावरले हामीलाई इन्टरभ्यू गराए। इन्टरभ्यू गराइसकेपछि इन्टरभ्यू पनि अब खासै त्यति राम्रो त भएको होइन, तर पनि अब उनीहरूले होइन यो कम्पनी राम्रो छ भनेर त्यही आश्वासनले गर्दाखेरि अब सबै बेरोजगारी नेपालमा भएको सबै बेरोजगारी सबैको समस्या त्यही नै, विदेश जान पाए दुई चार पैसा इन्कम हुन्थ्यो कि भन्ने आशाले चाहिँ जब यहाँ आइयो, अक्टोबर 4 तारिकको हाम्रो फ्लाइट थियो, अक्टोबर 5 तारिकमा हामी यहाँ आएपछि तपाईँको जब यहाँ आएर 25 दिन मिनिमम 25 दिन चाहिँ हामीलाई त्यत्तिकै सुताइयो। अब खाना चाहिँ दिने, अब दिनमा कहिले एक टाइम दिने कहिले दुई टाइम दिने गरेर 25 दिन, त्यो पनि अब त्यस्तै तरिकाले 25 दिन त्यत्तिकै बितायो। त्यहाँबाट पछाडि काममा आयो एउटा कम्पनीमा, दोस्रो कम्पनीमा। यो कम्पनी त त्यो कम्पनी नै छैन, यो एउटा अफिस मात्रै हो, यहाँको कम्पनी होइन, यो एउटा अफिस हो। अफिसले चाहिँ अर्को ठाउँमा हामीलाई काम लगायो। काम लगाएर अब त्यहाँ लगाएको काम लगाएको हिजो हामीलाई अक्टोबर हामी 25 तारिकदेखि काममा सुरु गरेको थियो भनेदेखि हिजो 12 तारिकको दिन काम छोडेर हामी यहाँ आएको छौँ। अब त्यो लगभग मिनिमम 4.5 महिना भयो भनौँ न।
4.5 महिना तपाईँहरू एउटा कम्पनीमा काम गर्नुभयो अनि तपाईँलाई 4.5 महिनापछि सिफ्ट गरेर त्यो ठाउँमा यो एउटा रुमभित्र ल्याएर राखिएको छ।
अनि यति 4 महिना, यति 4.5 महिना काम गर्दाखेरि जम्मा 1800 रुपियाँ पैसा पाएको छ। अरू तपाईँको काम गर्ने सिलसिला भनेको 14 घन्टा मिनिमम छ, 14देखि 15 घन्टा, अझ माथि पनि हुनसक्छ कुनै बेला। त्यतिसम्मको पैसा भनेको आजसम्म जम्मा 1800 रुपियाँ पैसा पाएको छ, त्योभन्दा 1 रुपियाँ पनि पैसा हामीले पाएको छैन।
4.5 महिना काम गरेर 1800 रुपियाँ मात्रै पाउनु भएको छ, त्यो भन्दा बेसी केही पनि पाउनु भएको छैन। तपाईँहरूलाई मन्थली स्यालेरी, 1 मन्थको स्यालेरी कति भनेर लगिएको थियो?
हामीलाई 1200 रुपियाँ एक मन्थको सेलरी 1200, खानु छैन। कम्पनीले हामीले काम गरे कम्पनीले खानु दिँदैन, हाम्रै आफ्नै पैसाले खानुपर्छ। बस्नु दिएको थियो। अब खानु भनेको सबै खानुलाई पकाएर खाने सामान शुद्ध सबै हामी आफैले किनेर खाएको छौँ त्यसमा पनि।
यहाँबाट जाँदा चाहिँ कति स्यालेरी भनेको थियो अरे? 1200?
हजुर, 1200।
1200 खानु बस्नु भनेको थियो कि खाना बस्नु आफ्नै भनेको थियो?
खान बस्न दियो भनेदेखि हामीलाई 900 रुपियाँ दिन्छ, अब खानालाई दिएन भने 1200 रुपियाँ दिन्छ भनेको थियो। अब खाना दिएन, खाना नदिइसकेपछि उही 900 रुपियाँ नै दियो।
खाना पनि दिएन, 900 नै दियो स्यालेरी। तर खाना बस्न दियो भने चाहिँ 900 दिन्छ, तर खाना बस्न दिएन भने 1200 भनेर लगिएको थियो। त्यहाँ लगिसकेपछि तपाईहरुलाई खाना बस्न पनि दिएन, 900 मात्रै दियो तपाईँका भनाइ।
कम्पनीले दिनुपर्ने फेसिलिटी जस्तै अब हाम्रो इन्सुरेन्स कार्ड, मेन इम्पोर्टेन्ट भनेको इन्सुरेन्स कार्ड आजसम्म पनि दिएको छैन। 2 महिनाको इन्सुरेन्स कार्ड बनाएर दिएको थियो, डिसेम्बर 15 तारिक त्यो इन्सुरेन्स कार्डको डेट सकिएको, त्यहाँदेखि आजसम्म यत्रो डिसेम्बरदेखि आज यत्रो आयो, आजसम्म पनि दिएको छैन। कम्पनीले दिने कुरै छैन, त्यो
लगभग 3 महिनाको चाहिँ तपाईहरुलाई इन्सुरेन्स पनि गरेको छैन तपाईँको भनाइ भने तपाईहरुको टोटली त्यो ठाउँमा गएको 5 महिना भयो।
छैन।
5 महिनामा तपाईहरुलाई 1800 मात्रै दियो र 900 को दरले गर्दा 2 महिनाको स्यालेरी दियो हैन।
हजुर,
त्यसमा पनि खानु बस्नु तपाईहरुको आफ्नै।
आफ्नै।
हजुर,
त्यो पनि 5 महिनाको अन्तमा 3.5 महिना कटेर एकचोटि, एकचोटि चाहिँ 1.5 महिना कटेर एकचोटि दिएको हो।
भनेपछि यति धेरै ग्यापिङमा चाहिँ तपाईहरुलाई झुल्याउने काम भइरहेको छ। मेन पावरले तपाईहरुबाट कति पैसा लगेको थियो जब पठाउने बेलामा चाहिँ?
पठाउने बेलामा यहाँनिर मैले मेरो व्यक्ति मैले 1 लाख रुपियाँ खर्च गरेको छु मेन पावरलाई दिनको लागि मात्रै। अब त्योभन्दा अर्को फाल्टो खर्च भन्ने त भयो। अनि यहाँ मान्छे अरू त अब 140, 150, 130 मिनिमम सबै तिरेर आएका छन् यहाँ।
त्यहाँ कतिजना हुनुहुन्छ अहिले? एउटै रुममा ल्याएर राखिएको छ हैन?
हजुर, रुम यही हो, बस्ने ठाउँ यही नै हो। जुन मैले तपाईँलाई एउटा भिडियो पठाएको छु, बस्ने ठाउँ त्यही नै हो। अब यहाँ सुत्ने ठाउँ यही हो। यस्तो अवस्था छ, एसीको पनि व्यवस्था यहाँनिर त्यत्तिकै छ।
अब यहाँ के छ न के छ यस्तो
अब तपाईँका मागहरू के हुन् त? तपाईँ के चाहनुहुन्छ? नेपाल आउन चाहनु भएको हो या त्यो ठाउँमा तपाईँहरूलाई व्यवस्थित तरिकाले राखिदियोस्, के हो तपाईँहरूको चाहना?
हामी त नेपाल आउन चाहन्छौँ, नेपाल आएर नेपालमा आउने नै हो। यो तरिकाले त यो हुँदै हुँदैन, यो त सम्भवै छैन। यो त यहाँ यिनीहरूले मिलाएर राख्छ, यिनीहरूले मिलाएर चाहिँ सेलरी दिन्छ भन्ने त यो हामीलाई 100%मा 99% पनि हामीलाई यो सम्भव छैन, विश्वास छैन, दिँदै दिँदैन, गर्दै गर्दैन। र नेपालको मेन पावरले यहाँ कति खर्च लाग्छ, के लाग्छ, कति हुन्छ र हाम्रो यहाँ यति गरेको मेहनतको पैसा र हामीले बुझाएको पैसा पुनः रिटर्न गर्नुपर्ने पनि हुन्छ सर नेपाली नेपाल।
तपाईँहरूका भनाइ, तपाईँहरूका माग जसरी स्यालेरी तोकेर पठाइएको थियो तपाईँहरूको तलब भनेर, त्यो 5 महिनाको, 2 महिनाको त पाउनुभयो, अब बाँकी भने 3 महिनाको तलब र तपाईँहरूको जति खर्च लागेको छ त्यो लगायत तपाईँहरूलाई नेपाल आउने टिकट समेत बिहोर्नुपर्छ, होइन भने जेल हाल्नुपर्छ भन्ने तपाईँहरूको चाहना।
हजुर, त्यो लगानीको खर्च पनि दिनुपर्छ सर त्यो मेन पावरले।
लगानी खर्च। हजुर, टोटली तपाईँहरूका माग पर व्यक्ति कति होला?
पर व्यक्ति मतलब अब यहाँनिर सबैको एकुरेट त लिएको छैन, मिनिमम एकदम सानो पैसा भनेको चाहिँ 1 लाख हो, त्यहाँभन्दा माथि 1.5 लाखसम्म छ सर।
1.5 लाख।
हेलो सर नमस्ते।
हजुर नमस्ते, हजुरको शुभ नाम?
हजुर मेरो नाम रमन कुमार धोबी, जनकपुर।
हजुरको घर चाहिँ कहाँ हो? जनकपुर। कति लगानी गरेर जानुभएको थियो?
हजुर म हामी त दुई तिनजना होइन, त्यहाँ 1.5 लाख तिरेर आएको।
तपाईँहरू 2-3 जना 1.5-1.5 लाख रुपियाँ तिरेर जानुभयो, तर अहिले भने बिजोग अवस्था छ।
हजुर
कति बच्छ 900 स्यालेरीमा चाहिँ तपाईँहरूले पाउने 900 स्यालेरी यानि कि तलबमा चाहिँ कति पैसा बच्छ, सेभिङ हुन्छ खाँदा बस्दा?
बच्ने छैन, खाना फेरि आफै खानुपर्छ, त्यसमा मोबाइलको घरमा फोन गर्नु, रिचार्ज गर्नु, नेटको पैसा यताउति गर्दा गर्दै त्यही 500 जति 500-600 बच्छ।
हजुर, 500-600 बच्छ।
त्यो पनि फेरि एक महिनामा एक दुईपल्ट रहन्छ, गएपछि अब चेक इलाज गराउन गयो भने अब कार्ड सार्ड केही छैन, त्यहाँ गयो भने 200-300 रियाल त्यतिकै गइहाल्छ।
हजुर, कुन मेन पावरले लगेको थियो?
अल्सासा मेन पावर।
अल्सासा मेन पावर है। ओके, हजुरको शुभ नाम?
हजुर सर नमस्कार सर, याम नारायण महतो सर, नवलपरासी।
हजुरको घर? नवलपरासी। कुन मेन पावरले लगेको थियो तपाईँलाई?
अल्सासा ओभरसिज।
अल्सासा ओभरसिज प्राइभेट लिमिटेड। यसको अफिसमै जानुभएको थियो?
हजुर हजुर, अफिसमै गएको।
यसका सञ्चालकको नाम?
Suman Thapa, Suman director.
Director Suman Thapa. Alsasa man power private लिमिटेडले तपाईँसँग कति पैसा लिएर साउदी पठाएको थियो?
1,10,000 सर।
1,10,000। तपाईँ सँगसँगै कतिजना जानुभएको थियो?
हामीसँग 86 जना हो सर, हामी सबैजना आएको एउटै फ्लाइटमा आएको।
86 जना। यही अल्सासा मेन पावरले पठाएको थियो?
हजुर हजुर, अल्सासासँग अर्को मेन पावरसँग जोडिएको पनि आएको थियो होला सर होइन?
होइन, तपाईँको ग्रुप र अल्सासा मेन पावरले जुन पठाएको छ त्यो तपाईँहरू अहिले दुःख पाइरहनु भएको छ, उहाँहरूको मात्रै कुरा गर्दैछु मैले।
हजुर हजुर, त्यतिजना नै हो सर। हामी 86 जना आएको मध्ये अरू ठाउँमा गरिरहेछन् केटाहरू, अब हामीलाई चाहिँ यसरी यहाँ राखेको छ।
तपाईँहरूले मेन पावरलाई फोन गरेर किन यस्तो बिजोग अवस्थामा हामीलाई फसाइयो भन्दा के भन्नुहुन्छ सुमनजीले, जुन डिरेक्टर हुनुहुन्छ अल्सासा मेन पावरका?
हजुर सुमन सर भन्नुहुन्छ नात्यो के सेलेरी चाहिँ पाइन्छ, अब दिन्छ दिन्छ, तिम्रो नात्यो, फोन यताउता नगर, राम्रोसँग काम गरिराख, काम गर्न नछोड भनेर हामीले काम पनि गरिरहेको, स्टार्ट पनि गरेन होइन।
हजुर,
अनि पैसा आउँछ भन्दै राख्दै गऱ्यो। नेपाल गर्दा सधैँ गर्न पनि फोन पैसा हुँदैन सर, अब सधैँ गर्नलाई पैसा नभएको कारणले अब सधैँ गर्न पनि सकिँदैन। त्यही भएर हामी फोन गर्दा गर्दा थाकिसक्यो, अब पैसा पनि हुँदैन फोन गर्न सुमन सरलाई पनि। अनि जति बेला फोन गर्दा कि त फोनै उठाउनुहुन्न, उठायो भने त्यही भन्नुहुन्छ, राख्दै म बोससँग कुरा गर्छु अनि फोन गर्छु भन्नुहुन्छ, अनि फोन गरेपछि फोनै उठ्दैन सर।
भनेपछि तपाईँहरूलाई दुःखदमय अवस्थामा ल्याएर राखिएको छ, त्यहाँ तपाईँहरूलाई यातना पनि दिइन्छ भन्ने सुन्यौँ हामीले। के हो कुरा थियो?
पिठे खाने केटाहरू पनि छ नि होइन, अब हात पात गर्छ, किन यस्तो यसरी कम्प्लेन गरेको, नेपालबाट यसरी यसरी यो यो नाम गरेको हात उठाऊ भनेर अनि कम्प्लेन गर्यो भने सर हातपात पनि गर्छ।
कसले आएर कुट्छ त्यहाँ?
यहाँ बोस यहीँ छ साउदीको, हामीले जुन इन्टरभ्यू लिन गएको थियो त्यही चाहिँ निले उ गर्छ सर।
त्यहीँको साउदी अरबको अरबियनले तपाईँहरूलाई जसले कम्प्लेन गरे हुन्छ त्यसको चाहिँ हात माथि उठाउ भन्दै कुट्ने यातना दिने काम भइराखेको छ तपाईँहरूका भनाइ।
हजुर हजुर हजुर, मोबाइल खोसेर राखिदिन्छ, सिम दिँदैन, मोबाइल पैसा सैसा पर्स सबै खोसेर राखिदिन्छ, अनि बल्ल हातपात गर्छ रुममा कोठामा लगेर।
अहिले जुन ठाउँमा बस्नु भएको छ त्यहाँ के छ, खाना त दिइरहेछ नि?
छैन सर, खानासाना केही छैन अहिलेसम्म, हामी भोकै छौँ। अब 24 घन्टा त भइसक्यो हिजो हामी आइपुगेको। केटाहरू त अलि पहिला आएको थियो अर्को ग्रुप, हामी चाहिँ अलिक पछि आएको भएर हामी 2 बजे बस पार्कबाट यहाँ आउँदा 4:30 जति भयो थियो होला सर। अनि त्यसपछि हामी खाएको छैनौँ।
यति धेरैजनालाई एउटै रुममा न त केही छ, त्यहाँको अवस्था मैले हेरेँ, एकदमै नाजुक अवस्थामा खाना नदिएर 24 घन्टा भइसक्यो राखिराखेको छ।
हजुर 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 सर।
अवश्य पनि यहाँहरूका गुनासोलाई सरकार समक्ष पनि पुर्याउनेछौँ, सम्बन्धित निकाय लगायत मेन पावरसम्म हामी अवश्य पुग्नेछौँ।
हुन्छ सर।
मेरो नाम सुरेन्द्र गिरी हो, मेरो घर धनकुटा पाखरीबास 8 हो।
कति पैसा तिर्नु भएको थियो?
मैले पैसा तिरेको 1,30,000 हो सर।
1,30,000। ओके।
नमस्कार सर, म डिजन कुमार राई हो, ओखलढुङ्गा घर।
हजुरले कति तिर्नु भएको थियो?
म 95,000 तिरेँ सर।
95,000।
नमस्कार सर, म सुजन घरती मगर रोल्पा बागमारादेखि।
हजुर हजुर, कति तिर्नु भएको थियो हजुरले?
मैले 1.35 तिरेको छु। सर नमस्कार, र म मोहन राई ओखलढुङ्गादेखि सर।
हजुर नमस्ते। हजुरले कति तिर्नु भएको थियो?
1 लाख सर।
1 लाख रुपियाँ।
गुड आफ्टरनुन, नमस्ते सर।
हजुर नमस्ते।
म तेजेन्द्र थापा उदयपुरबाट हो।
हजुर
मैले 1,15,000 तिरेर आएको सर।
हस् हस्।
हजुर नमस्कार सर, म खोटाङ जिल्लाबाट बोलेको सनम राई हो। हजुर मैले चाहिँ 1,30,000 तिरेर आएको अल्सा कम्पनी अल्सा मेन पावरमा, त्यही भएर यहाँ साथी आएको।
हजुर
हजुर सर।
हेलो सर नमस्कार,
हजुर नमस्ते।
मेरो नाम रमन कुमार धोबी, म चाहिँ त्यही अल्सा मेन पावरबाट आएको होइन।
हजुर कति तिर्नु भएको थियो?
1,50,000, 1.5 लाख।
1.5 लाख रुपियाँ। हस् हस् हस्।
हजुर
हजुर नमस्ते सर, मेरो घर त विराटनगर भयो।
नमस्ते। कति तिर्नु भएको थियो?
अनि हामीले 1,30,000 तिरेर आयो अल्सा मेन पावरबाट।
हस् हस्।
मेरो नाम जहाँगिर आलम भयो।
जहाँगिर आलम, ओके।
हजुर सर नमस्ते, मेरो घर सल्यान, म चाहिँ अल्सा मेन पावरदेखि आएको।
हजुर नमस्ते। हजुर
मेरो नाम सुमन कुमार बुढाथोकी।
हजुर
मैले चाहिँ 1,15,000 तिरेर आएको साउदी आउँदै गर्दा।
हजुर हजुर नमस्ते।
हजुर सर नमस्कार, मेरो नाम चाहिँ ईश्वर कुमार चौधरी सर, म कैलालीबाट।
हजुर कति तिर्नु भएको
मैले सर 1,15,000 तिरेर आएको सर।
थियो? 1,15,000।
नमस्ते सर,
हजुर नमस्ते।
म कुशल गुरुङ सर।
हजुर हजुरले कति दिनुभयो?
1 लाख सर।
1 लाख रुपियाँ। हजुर
नमस्कार सर, दिनेश पारिन हेटौँडा।
हजुर नमस्ते। हजुर
मैले चाहिँ 1.50 तिरेर आएको सर।
1.50। हजुर हजुर
हेलो सर नमस्कार, मेरो घर चाहिँ दाङ, म 1.30 तिरेर आएको।
हजुर नमस्ते। 1.30। हजुर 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 नमस्ते।
हजुर नमस्कार सर। हजुर म बर्दिवास खैरमाराबाट, म नाम भुवन बहादुर श्रेष्ठ हो। मैले 1.40 तिरेर आएको नासिक कम्पनीबाट।
हजुर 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 हजुर
हेलो सर, म मिक्सुम लामा काभ्रेबाट 1.50 तिरेर आएको।
1.50। हजुर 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 नमस्ते।
नमस्कार सर, मेरो नाम पृथ्वीका माझी हो, घर चाहिँ नवलपरासी काउसो भुटानतिर पर्छ।
हजुर हजुर
1,40,000 तिरेर आएको।
हजुर हजुर
हेलो सर नमस्कार सर।
हजुर नमस्ते।
सर म बुद्धिराम केसी रोल्पादेखि हो।
हजुर
मैले पनि 1,30,000 तिरेर आएको सर।
ए हजुर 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 नमस्ते।
हेलो सर नमस्ते, मैले चाहिँ 1.25 तिरेर आएको।
हजुर हजुर हजुरको नाम?
मेरो नाम अन्जिव विश्वकर्मा हो।
ए कहाँबाट हजुर?
हाम्रो मेन पावर चाहिँ नासिर हो।
ए हजुर हजुर।
मेरो घर चाहिँ इटरी हो।
ए हजुर हस् हस् हस्।
इटरी सुन्दर हरैचा 4। हेलो सर नमस्कार,
हजुर नमस्ते।
मेरो घर चाहिँ उदयपुर पटारी हो सर।
हजुर
नाम राजकुमार विश्वकर्मा।
हजुर
अनि मैले तिरेको चाहिँ 1.25 नासिर मेन पावरबाट आएको सर।
हजुर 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 नमस्ते।
सर नमस्ते सर, मेरो नाम अमित धिमाल हो।
हजुर
म अल्सा मेन पावरबाट 1,20,000 तिरेर आएको।
हजुर हजुर नमस्ते।
हेलो सर नमस्ते, मेरो नाम विशाल तामाङ हो सर, घर सिन्धुपाल्चोक।
हजुर
1,30,000 तिरेर आउनुभएको।
1,30,000। हजुर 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 नमस्ते।
सर नमस्ते, म कमलेश रैटा मोतरीबाट।
कति तिरेर हजुर?
म 1.50 1.50 अल्सा मेन पावरबाट।
एक कति भन्नुभयो? हजुर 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 नमस्ते।
हेलो सर नमस्कार, म राजकुमार विक नुवाकोटबाट 1.20 तिरेर आएको सर।
हजुर हजुर
नमस्कार सर, म विष्णु रिजाल खराइटोडा।
हजुर
मैले चाहिँ अल्सा मेन पावरमा 1.13 तिरेको।
1.13। हजुर हजुर
हजुर।
हेलो सर नमस्कार सर।
हजुर नमस्ते।
सर मेरो नाम मनबहादुर छेत्री, मेरो घर चाहिँ कैलाली धनगढी।
हजुर
मैले अल्सा मेन पावरमा सर 1,20,000 रुपियाँ तिरेर आएको सर।
हजुर हजुर
नमस्कार, म कुमार सिंह खनाल बोल्छु, के अरे पाल्पा रामपुरदेखि, नेपाल रामपुर।
हजुर 1,20,000। हजुर हजुर
हेलो सर नमस्ते, मेरो नाम जपास आलाम हो।
हजुर।
म विराटनगर 1,30,000 तिरेर आएको।
हजुर।
हेलो सर, नमस्ते। मेरो नाम विश्वराज बस्नेत फ्रम सल्यानदेखि सर।
हजुर।
मैले चाहिँ 1 लाख तिरेर आएको सर। हाम्रो जुन अब अल्सासा मेन पावरको डाइरेक्टर सुमन थापा छ नि सर, अब त्यसलाई राम्रोसँग अब जति सक्दो तपाईँहरूको साइडबाट हुने काम चाहिँ त्यसलाई कारबाही कस्तो प्रक्रियाबाट हुन्छ होइन, अब त्यो चाहिँ गरिदिनु।
हजुर। हजुर, एकदमै छिटो कानुनी रूपमा यहाँलाई यसरी यातना दिइएको छ र सबैजनालाई खान बस्न दिइयो भने 900 रुपियाँ स्यालेरी र यदि खान बस्न दिएन भने 1200 तलब चाहिँ तोकिएकै थियो, हैन?
हजुर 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 हजुर।
सबैलाई यही नै भन्ने थियो।
अब 1200 अब बेसी अब हामीलाई त अब कसलाई के कसलाई के भनेर अब हामी सुपर मार्केटमा 8 घन्टा ड्युटी, महिनामा 26 दिन काम, बेसी चाहिँ 1200 प्लस त्यसमा 1350 खानाको चाहिँ त्यसमै गरिदिएको रहेको थियो। अब कसैलाई 1000 भनेको छ, कसैलाई 900 नै भनेको रहेछ होइन।
हजुर।
अब सबैलाई नै भनेर नै अब आउने चाहिँ 81-82 जनाको लट आएको सुरुमा, त्यसपछि चाहिँ कति 5-6 जना आयो, अनि त्यसपछि चाहिँ 2-3 जना पनि आएको छ अहिले भर्खरै।
हजुर।
आउने प्रक्रिया चाहिँ भइरहेको छ, अब फस्ने फसिरहेको छ दाइ यहाँनिर है, भइरहेको।
हजुर, भनेपछि सुरुमा जसरी लगिया थियो ती सम्पूर्ण मध्ये अब सबैलाई एउटै रुममा ल्याएर खत्याउँदै राख्दै गरेको अवस्था छ, खाना पनि दिएको छैन भन्ने तपाईँहरूका गुनासो।
हजुर हजुर, भनेको काम नै अब यहाँनिर केही नै भएन। अहिले अब हामीले जति नै काम गरेको थियो त्यो अब भनेको दोब्बर काम गर्दा नि अब त्यो भनेकै सेलेरी नै पाएको छैन यहाँनिर होइन। अब धेरै नै गाह्रो।
भन्दाखेरि चाहिँ 8 घन्टा ड्युटी, 8 घन्टा ड्युटीमा कसैलाई 1000, कसैलाई 1350, कसैलाई 1200 भनियो खाना बस्न जसरी। हजुर, अनि सुपर मार्केटमा काम भनेर त्यहाँ तपाईँहरूलाई चाहिँ कस्तो कस्तो काम लगाइयो?
अब यहाँनिर हामी प्रायः जसोलाई सबैलाई होटेल लाइनमै हालियो यहाँनिर होइन, फास्टफुडमा हालियो।
हजुर।
अब त्यस्तो त्यो पिज्जाहरू बन्ने, पास्ताहरू बन्ने, अब कुनै साइडमा अब कस्तो यो बर्गर बन्ने साइडमा, यस्तो यस्तो साइडमा हाल्यो। काम त ठिकै, अब जे जस्तो पनि काममा हालिदिइसक्यो, अब ल गर्ने, अब आइसकेपछि गर्ने भन्ने अब सोचमा गइहाल्छ होइन सबै। अब गर्ने भइहाल्यो बाध्यता होइन।
हजुर।
अब त्यति गर्दा पनि अब भनेको काम थिएन, अब सेलेरी टाइममा पनि नदिने क्या यहाँनिर, अब त्यस्तो समस्या थियो।
र कति घन्टासम्म तपाईँहरूका भनाइ जुन दुःख छ हामीले झेल्यौँ र जुन काम लगाए पनि गर्यौँ, कमसे कम तलब त समयमा दिएको भए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना, होइन?
हजुर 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 हजुर।
अब अवश्य पनि यहाँहरूका दुःख अवश्य हामीले बुझेका छौँ र यस्तो जसरी तपाईँहरूलाई यातना दिनका लागि त्यहाँ पठाएको जस्तै भइरहेको छ। तपाईँहरूलाई लगभग कति घन्टा दिनमा काम गराइन्थ्यो?
हाम्रो मिनिमम तपाईँको कन्टिन्यू चाहिँ 14 घन्टा चाहिँ काम गरेकै छ यहाँनिर जसले पनि है। अब
14 घन्टा, 8 घन्टाको 1200 1000 भनेर तोकिएको थियो, तर काम भने 14 घन्टा गर्दासम्म पनि राम्रोसँग खाना नदिने र त्यहाँ चाहिँ स्यालेरी पनि टाइममा नदिने, तलब पनि तपाईँहरूका भनाइ।
हजुर हजुर हजुर। कुनै कुराको एउटा टुङ्गो नि भएन। अब पहिला अब कम्पनी भनेर आयो नेपाल, यहाँनिर आउँदाखेरि अब एउटा सप्लाईमा हालिदिएको छ होइन।
हजुर।
अब सप्लाई भन्ने बित्तिकै यस्तो नै हुन्छ, सप्लाईको प्रब्लम नै यही नै हो होइन। अब यहाँनिर आएर थाहा भयो, अब मेन पावरले हामीलाई यति झुट बोलेर यहाँनिर पठाइदियो। अहिले आउँदाखेरि अब सप्लाई छ, त्यसमाथि अब कुनै एउटा कुनै नै टुङ्गो छैन क्या यहाँनिर। अब कामको नि छैन, कुनै खाना बस्न पनि टुङ्गो छैन, कुनै सेलेरीको पनि टुङ्गो छैन होइन। अब धेरै समस्या समस्या छ क्या यहाँनिर।
हजुर, अवश्य पनि एकदमै तपाईँहरूका गुनासोलाई हामी सरकार समक्ष अवश्य पुर्याउनेछौँ। यहाँहरूले के छ त्यहाँको नजिकको एमबिसी यताउति केही थाहा पाउनु भएन, त्यहाँ उजुरी गरौँ भन्ने खालको त्यस्तो सोच आएन?
अब एमबिसी जाने भनेको एक दुईजना अब आने नै अब के भन्छ अब आँट नै गरेन। अब अहिले हामी सबैजना भेला भएको छ होइन।
हजुर।
अब सबैजनाले अब एकजना चाहिँ हजुरसँग लिङ्कमा एउटा कन्ट्याक्टमा हुँदो रहेछ, अब यस्तो यस्तो गरौँ भनेर एउटा प्रोसेस उहाँले चाल्नु भएर हामी सबैजना एकजुट भएर अहिले अनि हजुरसँग चाहिँ कुरा गर्न अब बाध्य भएको छौँ होइन।
हजुर,
अब यहाँनिर अब के गर्ने, अब हजुरको साइडबाट के कति सहयोग सल्लाह अब हामीले पाउन सक्छौँ, अब त्यो तपाईँको साइडबाट गर्नु।
अवश्य पनि तपाईँहरू त्यहाँ रेडी हुनुहोस्, हामी एमबिसी समक्ष पनि कुरा पुर्याउँछौँ। भोलि हामी सरकार समक्ष पनि तपाईँहरूको छिटो पर्सिको दिनमा हामी यो तयारी गर्छौँ। पर्सिसम्म लगभग तपाईँहरूलाई उद्धार गर्ने छिटोभन्दा छिटो हाम्रो प्रयास रहनेछ। तपाईँहरूको चाहना भनेको अब नेपाल आउने र क्षतिपूर्ति तपाईँहरूलाई चाहियो भन्ने तपाईँहरूको माग।
हजुर हजुर।
दर्शकबिन, यहाँहरूले हेरिसक्नुभयो ती युवाहरू कसरी एक माथि एक लडिरहेको अवस्था छ। सुख दुःख जेसुकै भए पनि पक्कै पनि उहाँहरूको बास त थियो होला नि, घरबार परिवार त थियो होला नि, त्योभन्दा राम्रो त यहीँ थियो होला नि। कुन अवस्थामा राखिएको छ, अल्सासा मेन पावरका सुमन थापा साथै नरबहादुर राई उपनाम शुक्रलाई अब कानुनले कडाभन्दा कडा कारबाही दिनुपर्छ र हामी पनि अवश्य त्यो मेन पावरमा गएर त्यस्ता मानव तस्कर गर्ने व्यक्तिलाई कडा कारबाही अवश्य गराउनेछौँ। सर्वप्रथम त म यो अनुरोध गर्न चाहन्छु, साँच्चीकै हेर्नुहोस् त कुन दलदलमा परिरहेका छन्, छिटोभन्दा छिटो उहाँहरूलाई ल्याउनका लागि मैले गृह मन्त्रालयका गृह सचिवसँग कुराकानी पनि गरेको छु। अवश्य पनि हामीले सम्पर्क साउदी अरबमा पनि गरिरहेका छौँ। छिटोभन्दा छिटो उहाँहरूलाई उद्धार गरेर सही ठाउँमा ल्याएर नेपाल झिकाउने। तर उहाँहरूको माग पनि हामीलाई 5-5 महिनासम्म कसरी राखिएको थियो, के तोकिएको थियो र पठाउँदाखेरिको सम्पूर्ण क्षतिपूर्ति बेहोर्नुपर्छ। हामीलाई सही सलामत नेपाल छिटोभन्दा छिटो ल्याउनुहोस् भन्ने उहाँहरूका माग अवश्य छन्। सक्दो सेयर गर्नुहोस् ताकि संसारभर छरिनुभएका सम्पूर्ण दर्शकहरूलाई थाहा होस्। यस्तो चपेटमा परिरहेका हाम्रा दाजुभाइहरूलाई अवश्य हामीले छिटोभन्दा छिटो उद्धार गर्नुपर्छ। सक्दो सेयर गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु ताकि त्यस पापीलाई हामी सबैजनाले मिलेर सक्दो कानुनी कडाभन्दा कडा सजाय दिन सकौँ भन्दै यहाँहरूलाई सक्दो सेयर गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।